बालेन सरकारले हामीलाई बाँच्न दिएन । बाँच्न किन दिएन? गाँस बास कपासको ग्यारेन्टी गरिदिएन । हामीले धुपहरू बेच्थ्यौँ, कतिले वेट मेसिनहरू राख्थ्यौँ बाटा सडक चोकहरूमा, मठ मन्दिरहरूमा, कतिले त कला गला देखाएर गीतहरू गाएर पनि सहयोग उठाएर खाने काम गरिरहेथ्यौँ। तर बालेन सरकारले त्यो हामीलाई दिएन । नगर प्रहरीहरू आएर दमन गर्ने, होल्डिङ सेन्टरमा लगेर दिनभरि थुन्ने, साँझ परेपछि छोडिदिने, हैन, महिलाका सुरल च्यात्तिने गरी पनि हातपात पनि गरिरहेका छन् नगर प्रहरीहरूले, हैन, हाम्रो एसपी विष्णुप्रसाद जोशीको नेतृत्वमा, हैन, त्यस्तो भएको छ। अनि अब त्यसैको विरोधमा अब राज्यले हामीलाई कि त गरी खान दिनु पर्यो, कि त बेरोजगार भत्ता महिनाको 20,000 दिनु पर्यो, कि त योग्यता र क्षमताका हिसाबमा काम दिनु पर्यो। जस्तै हातले गर्न सक्ने काम छन्, कति साथीहरू पढेका हुनुहुन्छ, लेखेका हुनुहुन्छ, उहाँहरूको लाइसेन्सहरू सिरानीमा छन्, हैन, त्यो अनुसार व्यवस्थापन गर्नु पर्यो र नपढेकाहरूलाई भत्ता र गर्न सक्ने काम दिनु पर्यो भनेर हाम्रो गाँस बास कपासका लागि यो आन्दोलन हो सर।